आज एउटा स्टोरीबाट सुरुवात गर्न चाहन्छु, किनकि यो स्टोरीले हामीलाई अगाडि बढ्नमा मद्दत गर्छ। एकजना व्यक्ति हुनुहुन्थ्यो, आफ्नो घर गृहस्थीबाट दिक्क मान्नुभएको, आफ्नो सांसारिक जीवनलाई त्यागेर उहाँ जङ्गल जानुभयो, ध्यान गर्न थाल्नुभयो। उहाँले ध्यान गरेको पनि वर्षौं बित्यो, 15 वर्ष भइसकेको थियो। एक दिन के भयो भन्दाखेरि एकजना व्यक्ति उहाँको गाउँबाट त्यो ठाउँमा आइपुग्नुभयो र उहाँसँग भेट भयो र त्यो गाउँको व्यक्तिले उहाँलाई गाउँको सबै हालखबर सुनाउनु भयो र उहाँको घरको कुरा पनि सुनाउनु भयो र भन्नुभयो, हजुरको श्रीमतीको मृत्यु भयो। तब त्यो जुन साधु बन्ने व्यक्ति थियो नि, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ बल्ल मेरो पिछा छोडी। उहाँले त सांसारिक जीवन छोड्नु भएको त 15 वर्ष भइसकेको थियो, उहाँ ध्यान गर्नुभएको थियो, तर शरीरले उहाँ घरलाई छोड्नुभयो तर उहाँको मनले घरलाई छोड्न सकेको थिएन। 15 वर्षसम्म उहाँले आफ्नो श्रीमतीलाई कति रिस पोख्नुभयो मनमा, कति आक्रोश थियो कि उहाँले श्रीमतीको मृत्युको खबर सुन्दाखेरि बल्ल मेरो पिछा छोडी भन्नुभयो। आज यसो सोचौँ त, हाम्रो जीवन त्यस्तै छैन। शारीरिक रूपले हामी दिन ब दिन अगाडि बढिरहेको छौँ, वर्ष वर्ष बितिरहेको छ। हामी सोच्छौँ हामी परिवर्तन भयो, तर हामी पनि काहीँ न काहीँ हाम्रो बितेको कुराहरू, बितेको घटना, हैन, बितेको सम्बन्ध, हाम्रो डर, हैन, यो सबै चिजलाई हामीले काहीँ न काहीँ पक्रेर अगाडि बढिरहेको छौँ। यो भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि, हामी एउटा ब्यागमा ढुङ्गाले भर्छौँ अनि त्यो ब्याग बोक्छौँ अनि पहाड चढ्छौँ। अब ढुङ्गाले भरिएको ब्याग बोकेर कतिसम्म हामी पहाड चढ्न सक्छौँ? पक्कै पनि एकचोटि त थाक्छौँ। हो, त्यस्तै हो, ढुङ्गाले भरिएको ब्याग र त्यो हाम्रो पुरानो भावना, पुरानो डर, पुरानो सम्बन्ध, पुरानो अपमान, यो पनि काहीँ न काहीँ त्यो बोझ जस्तै हो। त्यसैले त्यो बोझलाई हटाउनु पर्छ। लेटिङ गोको प्र्याक्टिस गर्नु जरुरी छ। यो एउटा कला हो। लेटिङ गो भनेको छोड्ने कला। डाक्टर डेभिड आर हकिन्स, जो चाहिँ मनोचिकित्सक, स्पिरिचुअल टिचर र न्युयोर्क टाइम्सको बेस्ट अथर, उहाँले हैन के भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि, जब हामी कुनै कुराहरू पक्रेर हैन जीवन बाँच्छौँ नि, तब त्यो एउटा यस्तो बोझ हुन्छ नि, हामी त्यो बोझसँग कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यो बोझमा हामी जहिले पनि खालीपन, जहिले पनि एउटा पीडा अनुभव गरिरहेको हुन्छौँ। त्यसैले अब समय आयो त्यसलाई जान दिने। त्यसैले डेभिड आर हकिन्सको बुक लेटिङ गो यो हामी सबैजनाले पढ्नै पर्छ। आज लेटिङ गोको केही पोइन्टहरू म यहाँ सेयर गर्न चाहन्छु। हामी बुझ्ने प्रयास गरौँ कि डाक्टर डेभिड आर हकिन्सले हामीलाई छोड्ने कला कसरी गर्ने, कुन कुन कुरामा हामीले छोड्नुपर्छ र अगाडि बढ्नुपर्छ भनेर सम्झाउनुहुन्छ। पहिला त लेटिङ गो भनेको के हो, अर्थ के हो, यसलाई हामीले बुझ्नुपर्छ। हामीले हाम्रो शरीरमा एउटा घाउ भयो भने के हुन्छ? यदि हामीले त्यो घाउलाई खुला राखिदिउँ र यत्तिकै छोडिदिउँ भने के हुन्छ? त्यो घाउ निको हुन्छ, हामीले केही गर्नै पर्दैन, हाम्रो शरीरको यति धेरै ताकत हुन्छ। तर हामीले त्यो घाउलाई बारम्बार बारम्बार कोट्यायौँ भने के हुन्छ? त्यो घाउ बढ्दै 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 जान्छ, हामीलाई पीडा पनि त्यत्तिकै हुन्छ। हो, त्यो घाउ भनेको हाम्रो पास्टमा भएको घटना, भूतकालमा भएको घटना, जसलाई हामीले आजसम्म बोकेर अगाडि बढिरहेको छौँ। आजसम्म हामी भूतकालको त्यो नमिठो घटना, जुन तितो अनुभव आज पनि सम्झिन्छौँ, आज पनि रुन्छौँ। एकचोटि रुने घटना हामी बारम्बार रुन्छौँ। त्यो डर, त्यो एन्जाइटी, हैन, त्यो अपमान, हैन, यो सब चिजलाई यदि हामीले बारम्बार पक्रिरहेको छौँ, बारम्बार सम्झिरहेको छौँ भने काहीँ न काहीँ अब यसलाई जान दिनुपर्छ, अब यसलाई छोड्नुपर्छ। लेटिङ गो भनेको त्यही हो। हाम्रो नेगेटिभ इमोसन, नकारात्मक भावना, हाम्रो पास्टको कुराहरू, हाम्रो डर, हाम्रो एन्जाइटी, यसले हामीलाई काहीँ पनि अगाडि बढाउन सक्दैन। जुन दिन हामी यसलाई छोड्छौँ नि, हो, यो कला सजिलो छैन, यो स्पिरिचुअल प्र्याक्टिस हो, अध्यात्मको प्र्याक्टिस हो।
जुन दिन यो कला सिक्छौँ नि, हाम्रो जीवनमा शान्ति, फ्रिडम, स्वतन्त्रता आउँछ, सोचको स्वतन्त्रता। आज हामी दुःख हैन बाहिर खोज्छौँ नि हैन, दुःख हामीले के सोचेको छौँ भन्दा बाहिरबाट आउँछ। सबैभन्दा ठुलो दुःख हाम्रो सोचमा छ, हाम्रो मनमा छ। जब यो सबै कुराहरू हामी पक्रिन्छौँ नि, हामी एकचोटि एउटा घटनाले एकपल्ट दुःख दिन्छ, तर हामी यसलाई पक्र्यौँ भने यसले बारम्बार दुःख दिन्छ। त्यसैले लेटिङ गो भनेको छोड्ने कला। अब त्यो जति पनि कुराहरू छ नि जसले मलाई अगाडि बढ्न दिँदैन, यसलाई छोड्ने बेला आयो। लेटिङ गोलाई हामीले बुझ्नु जरुरी छ। अब राइटरले भन्नुहुन्छ कि लेटिङ गोमा हामीले आफ्नो भावनालाई कसरी छोड्ने, हामी हाम्रो भावनालाई के गर्छौँ? हाम्रो भावना भनेको हाम्रो पार्ट हो। आज हामीले चार तरिकाले आफ्नो भावनालाई डिल गरिरहेको छौँ। राइटर भन्नुहुन्छ भावनालाई जब हामी हैन त्यो नेगेटिभ भावनालाई जब हामी जान दिन्छौँ नि, छोड्न सक्छौँ नि, तब हाम्रो जीवनमा नि हामी यति हल्का अनुभव गर्छौँ। अब पहिलो तरिका हामी आज नर्मल 90% मान्छेले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ पहिलो तरिका भावनालाई दबाउनु। यदि मलाई कुनै कुराले चित्त दुख्यो, चित्त दुख्दा के हुन्छ? एकदम दुःख हुन्छ, रुन मन लाग्छ, एकदम नराम्रो लाग्छ हैन। यो हामी सबैजनाले मान्छे भएर जन्मेपछि हामी सबैजनालाई थाहा छ चित्त दुख्दा कति गाह्रो हुन्छ भन्ने कुरा। तर के गर्छौँ हामी जब हामीलाई चित्त दुख्छ, कसैले मलाई नराम्रो गर्छ, कसैले मलाई आलोचना गर्छ, कसैले मलाई बुझ्दैन हैन, कसैले मलाई दुःख दिन्छ, कसैले मलाई छोडेर जान्छ, तर यो भावना हामी जब दबाउँछौँ नि तब के हुन्छ? हामीले सोच्छौँ दबायो भने केही छैन, आज मलाई रुन मन लागिरहेको छ तर म हाँसेर हैन त्यसलाई टाल्ने कोसिस गर्छु, दबाउने कोसिस गर्छु भने यो हाम्रो लागि यति घातक हुन्छ। हामी तुरुन्त त दबाएको जस्तो लाग्छ, तर हाम्रो सबकन्सियस माइन्डमा गएर त्यो झन गहिरो भइरहेको हुन्छ र त्यो बारम्बार निस्किन्छ। एउटा भयो हामीले भावनालाई दबाउने, यसलाई सप्रेस भनिन्छ। एउटा जानी जानी सप्रेस गरिन्छ, जानी जानी दबाइन्छ, एउटा हामीले थाहा नपाइकन दबिन्छ। दुईटा तरिकाले दबिन्छ भावना। त्यसैले एउटा तरिका भयो भावना दबाउनु, अर्को तरिका भयो भावनालाई एक्सप्रेस गर्नु। जस्तै मलाई रिस उठ्यो, अब म मेरो रिस दबाइन तर म कसैलाई पोखेँ भने के हुन्छ भन्दाखेरि चाहिँ नि यसले पनि राम्रो त हुँदैन। कसैलाई रिस पोख्नु राम्रो हो त? होइन। रिस पोख्दाखेरि काहीँ न काहीँ एउटा घटना पनि घट्न सक्छ, रिलेसनसिप नराम्रो हुन सक्छ। रिसलाई पोख्यो भने हामी एकछिन त पावर आएको जस्तो लाग्छ, एकछिन त बदला तिरेको जस्तो लाग्छ होइन। जस्तै आज सोसल मिडियाबाट हामी रिस पोख्छौँ होइन, एकछिन त मैले मिठो आन्सर दिएँ जस्तो लाग्छ, तर यो बिस्तारै बढ्दै जान्छ, यो घट्दैन। हाम्रो प्रयास के हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले यो नेगेटिभ इमोसनलाई सधैँको लागि जान दिने। यो दोस्रो तरिका भयो रिस पोख्नु, भावना पोख्नु, कसैलाई नराम्रो भन्नु, आन्सर दिनु होइन, यो दोस्रो तरिका भयो। अब तेस्रो तरिका हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो भावनालाई हामी अभोइड गरिदिन्छौँ। मलाई एकदमै रुन मन लागिरहेको छ, तर त्यो रुन छोडेर, त्यो हामीले आफ्नो शरीरमा त्यो फिल गर्न छोडेर के गर्छौँ, मोबाइल हातमा लिन्छौँ, हामी स्क्रोल गर्न थाल्छौँ, साथीहरू खोज्छौँ, च्याट गर्छौँ, यो सोच्छौँ कि यसलाई हामीले अभोइड गऱ्यौँ भने हामीलाई केही फरक पर्दैन। तर यो यति घातक छ नि हैन। आज सपिङ गइरहेको हुन्छौँ हामी, रिस उठेको बेलामा कसैदेखि चित्त दुख्यो भने सपिङ गएर हामी एकछिन हैन खुसी हुन खोज्छौँ, साथीहरूसँग ह्याङ आउट गर्न खोज्छौँ, हामी सोसल मिडिया हेर्न थाल्छौँ, तर यसलाई अभोइड गरेर पनि हाम्रो यो भित्रबाट जाँदैन, हाम्रो सबकन्सियस माइन्डमा यो अझै गहिरो हुन्छ। अब चौथो तरिका के हो भन्दाखेरि चाहिँ फिल गर्ने। जब मलाई चित्त दुख्यो, जब मलाई रुन मन लाग्यो, जब मलाई भक्कानो भित्रबाट एकदमै हैन गाह्रो भइरहेको छ भने बस्ने। अब यो गाह्रो हुँदा मलाई के भइरहेको छ त, मेरो शरीरमा के चेन्ज आइरहेको छ, मलाई चित्त दुखिरहेको छ हैन, यदि सम्बन्धमा हैन ब्रेकअप भएको छ भने मेरो मुटु चिरेको जस्तो भइरहेको छ, म त्यो कुरालाई हैन सजिलै हैन जान दिन सकेको छुइनँ, मलाई गाह्रो भइरहेको छ। यदि रिस उठेको छ भने मेरो शरीरमा के परिवर्तन भएको छ, मेरो मुटु ढुकढुक हुन्छ, मलाई मुठी कस्न मन लाग्छ, मलाई दर किट्न मन लाग्छ, मेरो श्वास प्रश्वास छिट्टो हुन्छ हैन, मलाई काहीँ न काहीँ एकछिनको लागि धेरै ऊर्जा आएको जस्तो लाग्छ, जस्तै केही गरौँ हो। यो चिजलाई जब हामी फिल गर्छौँ हैन, स्वीकार्छौँ कि मलाई रिस उठ्यो, म हेर्छु के रिस उठ्दाखेरि मेरो शरीरमा के परिवर्तन हुन्छ। जब हामी यसलाई हेर्छौँ, हाम्रो शरीरको हरेक पार्टलाई हामी फिल गर्छौँ अनि एकछिन समय दिन्छौँ भने त्यो बिस्तारै कम हुन्छ, बिस्तारै त्यो जान्छ। न हामीले दबायौँ, न हामीले कसैलाई पोख्यौँ, न यसलाई अभोइड गरौँ, जस्ट फिल गऱ्यौँ हामीले। हो, यो फिल गर्यो भने पनि हैन हामी यो एक दिन होइन, दुई दिन होइन, हरेकचोटि जब हामीलाई नराम्रो लाग्छ बसेर फिल गर्ने, रुने, आधी घन्टा एक घन्टा रुने, मजाले आँसु चुने, चिच्चै चिच्चै रुने एउटा रुममा बसेर, तर त्यो फिल गर्ने क्या, कति नराम्रो लाग्छ, कति दुःख लाग्छ। दुःखलाई कहिले पनि अभोइड गर्नु हुँदैन, दुःखलाई फिल गर्ने। अनि त्यसपछि यो बारम्बारको प्रक्रियामा हामी आफूलाई झन् स्ट्रङ, झन् हल्का, झन् एकदम फ्रेस फिल गर्छौँ। हो, यसरी हाम्रो इमोसन, भावनालाई हामीले जान दिनुपर्छ। अर्को राइटरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि, यो हाम्रो भावना नि फिलिङ्स मात्रै होइन क्या, हाम्रो एनर्जी हो, हाम्रो ऊर्जा हो। जब हामी रिस राख्छौँ, जब हामी घृणा होइन, यस्तो ईर्ष्या होइन, अब हामी होइन डर, एन्जाइटी हो, यो सबै लो एनर्जी हो, तल्लो ऊर्जा हो। यसले हाम्रो जीवनमा कहिले पनि राम्रो कुरा आउँदैन, हाम्रो हेल्थ नराम्रो हुन्छ, हाम्रो रिलेसनसिपमा असर गर्छ हैन, हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ, सफलता हामीले कहिले पनि पाउँदैनौँ जब यो एनर्जीमा हामी हुन्छौँ। हामी कहिले पनि आफै भित्र पनि खुसीको फिल गर्न सक्दैनौँ, शान्तिको फिल गर्न सक्दैनौँ। त्यसैले यो लो ऊर्जाबाट जहिले पनि हामी हाई ऊर्जामा जानुपर्छ। हाई ऊर्जा के हो भन्दा माया, साहस हैन, अर्को हामीले कम्प्यासन, दया, यो तीनवटा ऊर्जा छ नि, त्यो एकदम माथिको ऊर्जा हो। अब यसलाई कसरी हामी हैन लो एनर्जीबाट हाई एनर्जीमा लाने भन्दाखेरि चाहिँ नि हामी भित्रको त्यो एउटा हैन, जसरी फर्स्ट च्याप्टरमा भन्यो नि, आफ्नो फिल गर्ने, त्यो नेगेटिभ इमोसनलाई स्वीकार गर्ने। म डराइरहेको छु, म कसैलाई ईर्ष्या गरिरहेको छु, मलाई रिस उठिरहेको छ, म भित्र आक्रोश छ, यो चिजलाई पहिला चिन्ने के, एक्सेप्ट गर्ने के, स्वीकार्ने। अनि स्वीकारिसकेपछि अब ममा के हुन्छ त्यो सबै फिल गर्ने, अनि बिस्तारै त्यो कम हुँदै जान्छ, नेचुरली कम हुँदै जान्छ, प्राकृतिक रूपमा कम हुँदै जान्छ। यसलाई टाइम लाग्छ, तर जुन बेला कम हुन्छ नि, जुन बेला खतम हुन्छ नि, हामी पिस फिल गर्छौँ, हामी एकदमै हल्का फिल गर्छौँ। अर्को राइटर हामीलाई के भन्नुहुन्छ भन्दा सरेन्डरको पावर। आज सरेन्डर भनेको हामीले के बुझेको छौँ भन्दा यत्तिकै छोडिदिनु, सरेन्डर भनेको छोडिदिनु, त्याग्नु हैन, सबै छोड्नु के, अब केही पनि नगर्नु, त्यो सरेन्डर होइन। सरेन्डर भनेको आज हामी आफ्नो कर्म पनि गरिरहेको छौँ, कसैलाई माया पनि गरिरहेको छौँ, आज हामी हैन त्यो हामीले गर्नुपर्ने सबै कुरा गरिरहेको छौँ, तर त्यो हाम्रो भित्रको जुन द्वन्द्व हुन्छ नि, हामी भित्र सबैको द्वन्द्व चलिरहेको छ। हामीलाई थाहा छ नि हाम्रो मनले कति द्वन्द्व हामीलाई देखाइदिरहेको हुन्छ हैन, हामी भित्रै आफैसँग जहिले पनि युद्ध लडिरहेको हुन्छौँ। हो, त्यो भित्रको द्वन्द्वलाई छोडिदिने। अब जस्तै कर्म गर्यो, अब म फेल हुन्छु कि, म फेल हुन्छु कि, यो सोच्नुभन्दा मैले एउटा राम्रो कर्म गरेको छु, अब रिजल्ट मेरो भगवानको हातमा, रिजल्ट युनिभर्सको हातमा, म मेरो बेस्ट गर्दै जान्छु भनेपछि रिजल्टलाई हामीले छोडिदिउँ र सरेन्डर गऱ्यौँ।
कर्म गरिरहेको छौँ। कसैलाई माया गर्यौँ, अब हामी जहिले पनि के हुन्छ, हामी कसैलाई माया गर्छौँ नि, तब के हुन्छ, कन्ट्रोल गर्न खोज्छौँ हामी, आफूले भनेको जस्तो त्यो व्यक्तिले गरोस् जस्तो लाग्छ। यो सबै हामीलाई दुखी बनाउने कुरा हो। तर सरेन्डर भनेको हामी माया गर्छौँ, तर त्यो व्यक्तिले अब उसले के गर्छ हामीलाई मतलब छैन। हामी आफ्नो बेस्ट गर्छौँ, हामी उसलाई 100% माया गर्छौँ, अनकन्डिसनल माया गर्छौँ, तर ऊबाट आउने रिजल्ट हामी सरेन्डर, अब भगवानमा सरेन्डर। अब डेली लाइफमा हामी सरेन्डरको प्र्याक्टिस कसरी गर्ने भन्दा आफूभित्रको द्वन्द्वलाई छोडिदिने। हाम्रो लाइफ भनेको नदी जस्तै हो, नदी कहिले पनि फिर्ता जाँदैन, नदी जहिले पनि अगाडि बढ्छ। त्यसैले हामीले अगाडि बढ्ने, जस्तोसुकै परिस्थिति होस्। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नि, हामी जुन भित्र डराइरहेको छौँ नि होइन, कतै मेरो सम्बन्ध, मेरो आफन्तले मलाई छोडेर जान्छ कि होइन, भविष्यमा म एक्लै हुन्छु कि, हो यो डर, हो यो एन्जाइटी, चिन्ता, यसलाई अब्जर्भ गर्ने सबैभन्दा राम्रो तरिका आफूलाई अब्जर्भ गर्ने। अब्जर्भ गर्न थाल्यो, आफ्नो पीडालाई प्रत्यक्ष रूपमा फिल गर्यो, हेर्यो भने त्यो बिस्तारै नेचुरली हिल हुँदै जान्छ। गाह्रो हुन्छ, म यतिचोटि रोएको छु, म यतिचोटि पीडा अनुभव गरेको छु, मैले मेरो जति पनि नकारात्मक भावना, त्यो पास्टको घटनालाई जान दिनको लागि यति सजिलो छैन। यति सजिलो भएको भए सायद यो संसारको सबैजना मान्छेले यो लेटिङ गोको प्र्याक्टिस गरेर पिस पाउन सक्थ्यो होला। तर हिम्मत गर्नुपर्छ। हिम्मत गर्यो भने नि फेरि केही पनि छैन। त्यसैले जहिले पनि आफ्नो लाइफमा पीडा आउँछ र केही नराम्रो अनुभव गरिरहेको छु भने त्यसलाई हेर्ने, अब्जर्भ गर्ने, त्यो पीडालाई भोग्ने। पुरै जब हामी त्यो पीडालाई भोग्छौँ नि तब नेचुरली हिल हुँदै जान्छ। अब डेभिड हकिन्सले हामीलाई के पनि भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि, हाम्रो नेगेटिभ इमोसन के के हो त भन्दा पास्ट ट्रमा। पास्ट ट्रमा भनेको हामीले सानोमा कुनै एउटा ठुलो घटना भोगेको छौँ, देखेको छौँ, त्यसलाई हामीले चाइल्डहुड ट्रमा पनि भनिन्छ होइन। हामीले यो पास्ट ट्रमालाई के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सानोमा त हामीले भोग्यौँ, त्यो घटनालाई देख्यौँ, हामी ठुलो भइसकेपछि के सोच्छौँ भन्दाखेरि चाहिँ त्यो घटना अब गयो, अब पास्टको कुरा गयो। तर त्यो पास्टको घटना हाम्रो सबकन्सियस माइन्डमा गएर यसरी दबिएको हुन्छ कि अब बिस्तारै हाम्रो लाइफमा त्यो टाइम टु टाइम निस्किरहन्छ। त्यसैले हामीले रिलिज गर्ने भनेको पास्टको ट्रमा। अर्को रिग्रेट, पश्चाताप। हामी प्राय जसो मान्छे किन अगाडि बढ्न सक्दैनौँ भन्दा काहीँ न काहीँ पश्चाताप हुन्छ। पश्चाताप के को हुन्छ भन्दा हिजो मैले त्यति नराम्रो कुरा गरेँ, गलत डिसिजन लिएँ, हिजोको गल्तीले आज म यहाँ छु। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नि, हिजोको कुरा बितिसक्यो, हामी मान्छे हो, हामी गल्तीबाटै सिक्ने हो। त्यसैले हामीले बारम्बार आफूलाई के भन्नुपर्छ भन्दाखेरि चाहिँ हिजो मैले गल्ती गरेँ, मलाई थाहा थिएन, मैले गल्ती गरेँ, तर आज मैले त्यो गल्तीबाट धेरै कुराहरू सिकेको छु। कुनै पनि उमेरमा हामी नयाँ सुरुवात गर्न सक्छौँ, तर नयाँ सुरुवातको लागि पहिला आफूले आफूलाई माफ गर्नु जरुरी छ। यदि हामीले पास्टमा गरेको गल्तीहरूलाई बारम्बार आफूलाई कोस्यौँ, मैले किन यस्तो गरेको, मैले किन त्यो निर्णय लिएको होइन, यदि हामीले बारम्बार त्यो दोहोऱ्यायौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। पास्ट भनेको बितिसक्यो, फ्युचर भनेको आउन लागेको छ। आज प्रेजेन्टमा हामी जे गर्छौँ, वर्तमानमा हामी जे गर्छौँ, त्यही हाम्रो फ्युचर बन्छ। त्यसैले राइटर भन्नुहुन्छ कि पास्ट ट्रमालाई कसरी जान दिने। यदि हामीले सानोमा कुनै व्यक्तिबाट यौन हिंसा भोगेको छौँ भने अब हामी ठुलो भएपछि हाम्रो दृष्टिकोण नै त्यस्तो हुन्छ, हामी पुरुषलाई नराम्रो दृष्टिकोणले हेर्छौँ, सबै पुरुष त्यस्तै हिंसा गर्ने हुन्छ होइन, यौन सम्बन्धमा आक्रामक हुन्छ, हामी यस्तै सोच्छौँ र एउटा दृष्टिकोण बनाइरहेको हुन्छौँ भने यो राम्रो होइन। त्यसैले यदि हामीले होइन सानोमा माया पाएको छैनौँ भने ठुलो भएपछि हामी त्यो रिलेसनसिप होइन गुमाउँछौँ कि गुमाउँछौँ कि भन्ने डर सधैँ भइरहेको हुन्छ।
र हामी कहिले पनि एउटा पिसफुल जीवन बाँच्न सक्दैनौँ। त्यसैले चाइल्डहुड ट्रमालाई जान दिनको लागि हामीले आँखा चिम्म गर्ने र आफ्नो त्यो सानोको अवस्थामा जाने अथवा जुन एजमा हामीले त्यो मानसिक आघात भोगेको छौँ त्यहाँ जाने, अनि त्यसपछि कल्पना गर्ने, अनि आफूलाई माफ गर्ने, अनि त्यो अर्को व्यक्ति जसले चाहिँ हामीलाई त्यो आघात दियो उसलाई पनि माफ गरिदिने। उसलाई माफ गर्नुको अर्थ म अगाडि बढ्न सकौँ। माफी हैन हामी आफ्नो लागि गर्छौँ। त्यसैले अब जान दिने, म ठुलो भइसकेँ, अब त्यो सानोको घटना बितिसक्यो। त्यसरी हामीले पास्ट ट्रमालाई जान दिनुपर्छ, त्यो मानसिक आघातलाई जान दिनुपर्छ, नत्र भने हाम्रो सबकन्सियस माइन्डले हामीलाई त्यस्तै संसारमा हामीलाई डोर्याउँछ। हाम्रो जीवनमा रिलेसनसिपमा पनि हामी दुःख पाउँछौँ, सफलतामा पनि हामी दुःख पाउँछौँ, हामी आफ्नो स्वास्थ्य पनि हाम्रो खराब भइरहेको हुन्छ। त्यसैले जान दिने र जुन पश्चाताप छ नि त्यसलाई पनि हामीले माफ गरिदिने, आफूलाई माफ गर्ने, अर्को व्यक्तिहरूलाई पनि माफ गर्ने र जीवनमा अगाडि बढ्ने। जागरुक हुनुपर्छ यसको लागि। आज हामी जागरुक नै छैनौँ। आज हामीलाई हाम्रो भावना कस्तो आइरहेको छ हामी जागरुक नै हुँदैनौँ। रिस उठ्यो भने रिसाइदियो, चित्त दुख्यो भने अर्को व्यक्तिलाई मन परी भन्यो, हैन? हामी जागरुकै छैनौँ क्या हामीमा कस्तो भावना आइरहेको छ भनेर। त्यसैले जागरुक हुने, त्यो भावनालाई आउन दिने, स्वीकार्ने, फिल गर्ने, आफै नेचुरली त्यो कम हुँदै जान्छ। हामी लाइट फिल गर्छौँ, हल्का फिल गर्छौँ, हाम्रो जीवनमा पिस हुन्छ, शान्ति हुन्छ। अर्को राइटरले अब डर र एन्जाइटीलाई कसरी छोड्ने, let go गर्ने भन्दाखेरि चाहिँ डर भनेको हामीले के बुझ्नुपर्छ भन्दा एउटा काल्पनिक डर हुन्छ, एउटा साँच्चीकै डर हुन्छ, यथार्थ डर हुन्छ। काल्पनिक डर यो भयो भने, त्यो भयो भने, फेल भयो भने, फल्नाले मलाई यस्तो भन्यो भने, यो जति पनि भने भन्ने वर्ड आउँछ तर घटना घटेको छैन भने त्यो काल्पनिक डर हो, त्यो मनको उपज हो। यो मन भन्ने कुरा नि हामीलाई यति तर्साउँछ नि, त्यसैले त्यो डरलाई चिन्नुपर्छ। अर्को एन्जाइटी, यदि फ्युचरलाई हामीले कन्ट्रोल गर्न खोज्यौँ, खालि फ्युचरको चिन्ता गऱ्यौँ, यदि मेरो हिसाबले मेरो भविष्य हुन्छ भने म खुसी, मेरो हिसाबले हुँदैन भने म दुखी। यदि यस्तो सोच हामीले राखेको छौँ भने हामीलाई जहिले पनि एन्जाइटी भइरहेको हुन्छ। ला फ्युचरमा यो हुन्छ कि, फ्युचरमा मलाई कसैले छोडेर जान्छ कि, मेरो सम्बन्धमा, म सम्बन्धमा पनि राम्रो इन्जोय गर्न सक्दिनँ, कर्ममा पनि इन्जोय गर्न सक्दिनँ, हैन? अनि भित्रैभित्र मेरो स्वास्थ्य पनि खराब भइरहेको हुन्छ। त्यसैले यसलाई अगेन हामीले आफ्नो डरलाई चिन्नुपर्छ। म डराउँदिनँ भनेर बाहिर संसारलाई देखाउनु भन्दा पनि म डर अनुभव गरिरहेको छु, मलाई फ्युचरको एन्जाइटी छ, स्वीकार्ने, त्यसलाई अलाउ गर्ने, त्यसलाई आउन दिने, के त्यसलाई फिल गर्ने, अनि त्यसपछि बिस्तारै त्यो हैन आफै हिल हुँदै जान्छ। प्रेजेन्ट मोमेन्ट हैन, वर्तमानमा बाँच्ने कोसिस गर्ने, किनकि यो डर भनेको, यो एन्जाइटी चिन्ता भनेको कि त पास्टमा हुन्छ कि त फ्युचरमा हुन्छ। तर आज हामीले जस्तै जे गर्दैछौँ, खाना खाँदैछौँ, खानामा ध्यान दिने, कसैसँग कुरा सुन्दैछौँ, कुरा सुन्ने, धारा खोलेको छ धाराको आवाजलाई सुन्ने, चराचुरुङ्गीको आवाजलाई सुन्ने, जे काम गरिरहेको छ त्यसैमा फोकस गर्यो भने फेरि यो डर र एन्जाइटी जान्छ। यो मनको खेल हो क्या, यो मनको खेललाई मनबाटै हामीले हैन समाप्त गर्नु जरुरी छ। अब डेभिड आर हकिन्सले हामीलाई के पनि भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि, रिस र आक्रोशलाई कसरी जान दिने। रिस भनेको त्यो तातो कोइला हैन हातमा राखेर अरूलाई प्रहार गर्नु जस्तै हो। पहिले हाम्रो हात नै जल्छ, अरूलाई लाग्छ कि लाग्दैन थाहा छैन। जब हामी रिसाउँछौँ नि, हाम्रो शरीरको विभिन्न प्रक्रियाहरू हैन यति डरलाग्दो हुन्छ नि, हामीलाई रोग निम्त्याउँछ। रिसले हार्ट एट्याक हुन्छ, रिसले हामीलाई परिवारमा कुनै एकदम घातक कुराहरू गर्न सक्छौँ। रिस कुनै पनि एङ्गलबाट राम्रो होइन। आक्रोश कसैप्रति हैन, 10 वर्ष अगाडि कुनै झगडा भएको थियो, अपमान गरेको थियो कसैले मलाई, तर त्यो आक्रोश मैले आजसम्म पनि पक्रेर राखेको छु। जब जब म त्यो व्यक्तिलाई देख्छु मेरो त्यो आक्रोश फेरि आउँछ, मलाई त्यो फेरि रिस उठिरहेको हुन्छ भने हामीले त्यसलाई छोडेको छैनौँ। यसलाई छोड्नु जरुरी छ। रिस र आक्रोशलाई छोड्नको लागि पनि पहिले त हामीले हैन यो बुझ्नुपर्छ कि रिस, आक्रोश, डर ईर्ष्या यो लो एनर्जी हो, यसले हामीलाई काहीँ पनि लाँदैन, रोगी बनाउँछ, सम्बन्ध खराब हुन्छ, कर्म राम्रो गर्न सक्दैनौँ, हैन। यो यस्तो एनर्जीलाई हामीले जान दिनुपर्छ। फर्गिभनेसको प्र्याक्टिस गर्नुपर्छ। कसैले मलाई हिजो नराम्रो गरेको थियो, मेरो गल्ती पनि थिएन, तर पनि म उसलाई माफ गरिदिन्छु। माफी गर्नु भनेको धेरैजनाले बुझ्न सक्नुहुन्न, म पनि पहिला बुझ्दिनँ थिएँ। माफी गर्नु भनेको आफ्नो लागि हो, त्यो अर्को व्यक्तिको लागि होइन। माफ गर्नु भनेको सोचबाट माफ गर्नु। किन? किनकि मलाई अगाडि बढ्नु छ, मलाई बारम्बार 10 वर्षपछि पनि त्यो व्यक्तिको पीडा फेरि भोग्नु छैन। अब त्यो बितिसक्यो, 10 वर्ष अगाडिको त्यो अपमान, त्यो घटना गइसक्यो, अब त्यसलाई पक्रेर बारम्बार म आफूलाई दुखी बनाउँदिनँ। त्यसको लागि हामीले त्यो व्यक्तिलाई माफ गर्ने। त्यसैले माफ गर्ने कलाले हामी रिसबाट मुक्त हुन सक्छौँ, आक्रोशबाट मुक्त हुन सक्छौँ र नेचुरली हामी हिल हुन सक्छौँ। महान नेता नेल्सन मण्डेला 27 वर्ष जेलमा बस्नुभयो। उहाँलाई जहिले पनि फाँसीको सजाय दिन अर्को धेरै व्यक्तिहरू एकदमै प्रयासमा हुनुहुन्थ्यो, तर पनि जब नेल्सन मण्डेला बाहिर निस्किनुभयो जेलबाट, उहाँले सबैलाई माफ गरिदिनु भयो। त्यसैले त शान्तिको लागि नेल्सन मण्डेलालाई हामी सम्झिन्छौँ। यदि नेल्सन मण्डेलाले त्यो आक्रोश, रिस दबाएर बाहिर निस्किनु भएको भए सायद साउथ अफ्रिका फ्रिडम पाउन सक्दैन थियो होला। त्यसैले हामीले माफ गर्ने कला सिक्ने अनि त्यसपछि त्यो रिस र आक्रोशलाई बिस्तारै अनुभव गर्दै जाने, आफै कम हुँदै जान्छ। अर्को हामीले इच्छा र आसक्तिलाई कसरी छोड्ने। यो इच्छा र आसक्ति भनेको सबैभन्दा ठुलो दुःखको कारण हो। इच्छा कहिले पनि पुरा हुँदैन, हैन? एउटा इच्छा पुरा भयो फेरि अर्को जन्मिहाल्छ। यो नेभर एन्डिङ गेम भन्छ नि। यो इच्छाको रेसमा भाग्यो भने यसको अन्त्य नै छैन। त्यसैले कुन आवश्यकता हो, कुन इच्छा अनावश्यक हो, यो कुरालाई बुझ्नुपर्छ। हामीले सन्तुष्टिको हैन एउटा भावना व्यक्त गर्नुपर्छ, ग्रेटिट्युड भन्छ हैन, कृतज्ञताको प्र्याक्टिस गर्नुपर्छ। जहिले पनि यदि हामी कृतज्ञ भयौँ कि मसँग जे छ म खुसी छु, हो म कमाउने प्रयास गर्छु, म अगाडि बढ्ने प्रयास गर्छु, यो होइन कि म सन्तुष्ट छु भने म कर्मै नगर्ने, पैसै नकमाउने होइन। म कर्म गर्ने गर्छु, म पैसा पनि कमाउँछु, तर म सन्तुष्ट छु, आज मसँग जे छ, thank you भगवान। हो, यो प्र्याक्टिस गर्नाले हाम्रो यो जुन अनावश्यक इच्छा छ नि, हामी भाग्दैनौँ। एट्याचमेन्ट भनेको यस्तो कि यो चिज बिना अब म बाँच्नै सक्दिनँ, यदि यो चिज मसँग भएन भने, यो व्यक्ति मसँग भएन भने, होइन, चिया बिना म अगाडि बढ्नै सक्दिनँ, मलाई टाउको दुख्छ, यो आसक्ति हो। कुनै पनि चिज बिना मेरो लाइफ हुँदैन भन्यौँ भने यो आसक्ति हो। आसक्तिबाट निस्किनुपर्छ। यो आसक्तिलाई जब हामी छोड्छौँ नि होइन, तब के हुन्छ भन्दा हामी खुसी हुन्छौँ। केही नहोस् तर पनि म मेरो जीवन खुसीले बाँच्छु। त्यसैले डिट्याचमेन्टको प्र्याक्टिस गर्नुपर्छ। अब यो डिट्याचमेन्टलाई मान्छेले गलत तरिकाले बुझ्छन्। डिट्याचमेन्ट भनेको सबै कुरा छोड्नु होइन। डिट्याचमेन्ट भनेको हामी त्यो व्यक्तिसँग पनि बसिरहेको छौँ, तर पनि हामीलाई डर छैन, हामी प्योर माया गर्छौँ, हामी आफ्नो माया गर्छौँ, तर उसको माया उसलाई नै छोडिदिन्छौँ। अब हामी उसलाई कन्ट्रोल गर्दिनौँ। हो, यसरी हामी डिट्याचमेन्टको प्र्याक्टिस गर्न सक्छौँ। अर्को हामीले रिलेसनसिपलाई let go कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले रिलेसनसिपमा नि कन्ट्रोल गर्न छोड्यौँ भने नि हामी धेरै खुसी हुन्छौँ र अर्को पर्सन पनि खुसी हुन्छ। जब हामी कन्ट्रोल गर्छौँ कसैलाई, उसलाई दुःख हुन्छ क्या। कुनै पनि मान्छेलाई कन्ट्रोल मन पर्दैन। जब हामी उसको हरेक डिसिजन आफू लिन्छौँ भने त्यो व्यक्ति पिन्जरामा भएको अनुभव गर्छ। त्यसैले कन्ट्रोल गर्न छोडिदिउँ, अनकन्डिसनल माया गरौँ, बिना शर्तको माया गरौँ। जस्तै आमा बुवाले बिना शर्तको माया गर्नुहुन्छ नि, छोराछोरीले जस्तो सुकै गरोस्, तर आमा बुवाले छोराछोरीलाई जहिले पनि माया गर्नुहुन्छ। अर्को हामीले सुन्ने प्र्याक्टिस गरौँ र सबैभन्दा ठुलो कुरो त आफूलाई माया गरौँ। जुन व्यक्तिले आफूलाई माया गर्छौँ नि, त्यो व्यक्तिले अरूलाई पनि माया गर्न सक्छ। त्यसैले सेल्फ लभमा आउनु जरुरी छ। अर्को फ्रिडम दिने।
आफ्नो पार्टनरलाई फ्रिडम दिने, आफ्नो छोराछोरीलाई अलिकति फ्रिडम दिने, उनीहरूको उमेरको हिसाबले स्पेस दिने, अलिकति हैन एउटा बाउन्ड्री हुनुपर्छ क्या। उनीहरूको लाइफ पनि हो नि त, हाम्रो मात्रै लाइफ होइन। त्यसैले यसरी लेटिङ गो गर्नुपर्छ, यसरी प्र्याक्टिस गर्नुपर्छ। अर्को हैन सफलताको लागि लेटिङ गो कसरी गर्ने? जब हामीमा इगो हुन्छ नि तब हामी सोच्छौँ कि म बेस्ट गर्नुपर्छ, अरूभन्दा अगाडि बढ्नुपर्छ, मैले त सक्सेस पाउनै पर्छ। तर जब हामी हैन इगोलाई छोडेर जब हामी कर्म गर्छौँ नि तब के हुन्छ, हामी कर्ममा बेस्ट गर्छौँ। तर अब रिजल्ट भगवान श्रीकृष्णले भन्नुभएको छ नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, फलको चिन्ता नगर, फल तिम्रो हातमा छैन, तर कर्म त हातमा छ। जुन चिज कन्ट्रोलमा छ त्यो गर, रिजल्ट आफै आउँछ। त्यसैले रिजल्ट आउटकमलाई हैन जान दिने। अर्को अब हामीले यो ओभरअल हामीले आफ्नो डेली लाइफमा के के गर्ने भन्दाखेरि त पहिला त अवेरनेस हुनु जरुरी छ। जबसम्म हामी जागरुक हुँदैनौँ हैन कि के भइरहेको छ मेरो जीवनमा, कस्तो भावना म फिल गरिरहेको छु, मलाई किन यति गाह्रो भइरहेको छ, जबसम्म हामी जागरुक हुँदैनौँ तबसम्म यो हुँदैन। त्यसैले अवेरनेस एकदमै जरुरी छ। अर्को हामीले श्वास प्रश्वासको क्रिया गऱ्यौँ भने हामीले श्वास लिने अनि छोड्ने बेलामा हामीले मेरो जति पनि नकारात्मक कुराहरू रिलिज भयो, जति पनि मेरो दुःखहरू रिलिज भयो, यसरी हामीले मनमा नै भन्ने क्या। जब श्वास छोड्छौँ मेरो नकारात्मक कुराहरू सबै मैले जान दिने, गइसक्यो, नेगेटिभ कुराहरू मैले जान दिएँ। यसरी प्र्याक्टिस हरेक दिन गर्नुपर्छ। आफ्नो इमोसनलाई फिल गर्ने, अब्जर्भ गर्ने, मेरो शरीरको परिवर्तनलाई हेर्ने। बिस्तारै जब हामी स्वीकार्छौँ, त्यसलाई फिल गर्छौँ, नेचुरली त्यो हिल हुँदै जान्छ। अर्को लगातार गर्ने, हरेक दिन गर्ने, एक दिन गरेर हुँदैन। कन्सिस्टेन्सी भनेको पावर हो। यो लगातार हामी गऱ्यौँ भने नि एउटा पोइन्टमा हामी यति हल्का हुन्छौँ, यति पिस, यति फ्रिडम पाउँछौँ नि। त्यसैले यो डेली हामीले गर्नुपर्छ। अर्को लाइफलाई बुझ्ने, यो लाइफ भनेको यस्तै हो, बाहिर जति पनि कुराहरू हुन्छ टेम्परेरी छ, हामीले सबै कुरालाई छोड्नुपर्छ, इभन यो शरीरलाई नै छोड्नुपर्छ। यो भनेको काहीँ न काहीँ आध्यात्मिक कुरा हो, आध्यात्मिक नलेज हो। यसले हामी हैन एउटा जागरुक भएर हामी त्यो शान्ति अनुभव गर्न सक्छौँ, त्यो फ्रिडम अनुभव गर्न सक्छौँ। जुन दिन त्यो शान्ति र फ्रिडम अनुभव गऱ्यौँ नि, हाम्रो लाइफ यति सुख, यति खुसीले भरिएको हुन्छ। हामी कुनै पनि व्यक्तिमा, कुनै पनि घटना, कुनै पनि कुरामा हामी रिस, ईर्ष्या, डर भन्ने कुरै हुँदैन। तर यसको लागि टाइम लाग्छ, हरेक दिन हामीले प्र्याक्टिस गर्नु जरुरी छ। यो साधारण कुरा होइन। लेटिङ गो छोड्न सक्ने कला भनेको साधारण कुरा होइन, तर हामीमा त्यो शक्ति भगवानले दिनुभएको छ। हाम्रो प्रयास, हामी आफ्नो लाइफलाई परिवर्तन गर्ने जुन एउटा दृढ सङ्कल्पले पक्कै पनि हामी छोड्न सक्छौँ र त्यो शान्ति पाउन सक्छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।